नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो स्पष्ट छ कि छैन कमेन्ट गर्नुहोला। र यो विशेष गरी प्रावि 2081 साल असार चाहिँ 22 गते हुन गइरहेको इक्जामलाई मध्यनजर गर्दै त्यो पनि प्रिभियस इयर पास्ट इयरमा सोधिसकेको क्वेसनहरूलाई आज चाहिँ म डिस्कसनको रूपमा लिएर उपस्थित भइसकेको छु। यो क्वेसनहरू अलरेडी चाहिँ प्रावि, निमावि, माविमा सोधिसकेको क्वेसनहरू हो साथीहरू, यसमा जम्मैहरू। त्यही भएर प्रायः जसो रिपिटेड क्वेसनहरू पनि यसमा तपाईँहरूको शिक्षक सेवा आयोगतिर सोधेको देखिन्छ। त्यही भएर यो सब क्वेसनहरू पनि एकदम प्र्याक्टिस गर्नु आवश्यक छ है। र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गरिदिनु होला।
यो क्वेसनहरू अलरेडी चाहिँ प्रावि, निमावि, माविमा सोधिसकेको क्वेसनहरू हो साथीहरू, यसमा जम्मै।
र यो पम्पाज एजुकेसन पेजलाई फलो पनि र हाम्रो GK with Deepak Shah YouTube channel छ त्यसलाई सब्सक्राइब पनि गर्नु होला। ल, साउन्ड र भिडियो स्पष्ट छ कि छैन? ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू त्यति बेलासम्म तपाईँहरू लाइभलाई सेयर गर्नुहोस्। 100 प्लस साथीहरू हाम्रो लाइभमा जोइन हुने बित्तिकै हामी क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छौँ। ल, गुड इभिनिङ, नमस्कार, नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। ल, क्लियर छ है, सबै कुरा स्पष्ट छ? ल, भर्खरै तपाईँहरूको फर्स्ट पेपर आइक्यू र जीके अनि त्यसै गरी सेकेन्ड पेपर खरिदार र नायब सुब्बाको क्लास सकिसकेको छ। अब चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन, अब म्याथ क्लास उतातिर भइरहेछ। म्याथ क्लास लिन चाहने साथीहरू म्याथ क्लासमा जोइन हुँदा हुन्छ। ल, फर्स्ट क्वेसन साथीहरू, फर्स्ट क्वेसन, तल दिएको मध्ये प्रशान्त महासागरको गहिरो भाग कुन हो? अप्सन क जाभा ट्रेन्च, अप्सन ख मारियाना ट्रेन्च, अप्सन ग बर्मुडा ट्रेन्च, अप्सन घ पुर्टेरिको ट्रेन्च। ल, तल दिएको मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? एकदम सजिलो क्वेसन, यसमा सबै साथीहरूले मिलाउनु पर्यो। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गरिदिनु होला। यो क्वेसन प्राविमा सोधिसकेको क्वेसन हो र अहिले जुन जति पनि क्वेसनहरू मैले लिएर आज जुन उपस्थित भएको छु त्यो सबै निमावि कतै न कतै शिक्षक सेवा आयोगमा सोधिसकेको क्वेसनहरू सबै है। फेरि ल, तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने यो question answer discussion session attend गर्दा हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च। अल ओभर यो पृथ्वीकै लगभग भन्नुपर्दा महासागरहरूमा सबैभन्दा गहिरो यही हो, मारियाना ट्रेन्च। यसको सही एन्सर के हो त? Mariana trench. प्रशान्त महासागरको मारियाना ट्रेन्च, मारियाना है, मारियाना। तपाईँहरू इङ्ग्लिसमा PAISA पैसा पनि सम्झिँदा हुन्छ, पैसा है, पैसा भनेर पनि सम्झिँदा हुन्छ, PAISA पैसा। एबाट एटलान्टिक, एटलान्टिक भनेको आन्ध्र महासागर, आन्ध्र महासागरको पुर्टेरिको द्वीप हो, पुर्टेरिको द्वीप, पुर्टेरिको द्वीप। त्यसै गरी हिन्द महासागर, हिन्द आईबाट इन्डियन, इन्डियन भनेको हिन्द, हिन्द भनेको जाभा ट्रेन्च, जाभा ट्रेन्च। त्यसै गरी कुमेरु, कुमेरु चौथो ठुलो हो। कुमेरुको बारेमा भन्नुपर्दा साउथर्न भनेको कुमेरु, कुमेरुको south sandwich, south sandwich, south sandwich, south sandwich है। त्यसै गरी कुमेरु पछि सुमेरु, सुमेरुको तपाईँहरूलाई थाहा होला मलोद्वीप, मलोद्वीप, मलोद्वीप। ल, अब नेक्स्ट क्वेसनमा गयो। यसको सही answer Mariana trench. Next question, नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? गोदावरी, पुलचोकी, बन्दीपुर, गोसाइकुण्ड। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला। Very good. ल, यसको सही एन्सर के हो साथीहरू? नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? गोदावरी, पुलचोकी, बन्दीपुर, गोसाइकुण्ड। मार्बलको लागि ए भन्नुभएको छ, ए भन्नुभएको छ, बन्दीपुर पनि भन्नुभएको छ। ल, Very good, म्याक्सिममले यसको सही एन्सर पुल्चोकी भनेको फलाम खानेको लागि हो साथीहरू। यसको सही एन्सर गोदावरी हो। Godavari is right answer. Godavari यसको सही एन्सर हो। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, कुन राणा प्रधानमन्त्रीले गोर्खा पत्रको प्रकाशन सुरु गरेको थिए? जङ्गबहादुर राणा, चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर। र मिति पनि भन्नु होला साथीहरू, गोर्खा पत्रको स्थापना मिन्स प्रकाशन कहिलेदेखि सुरु र कुन राणा प्रधानमन्त्रीको पालादेखि भयो? ल, कुन राणा प्रधानमन्त्रीले गोर्खा पत्रको प्रकाशन सुरु गरेका थिए? जङ्गबहादुर राणा, चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर। यो पनि एकदम सजिलो क्वेसन हो। यो चाहिँ शिक्षक सेवा आयोगलाई यो सबै आज जति पनि क्वेसन गराइरहेको छु त्यो सबै शिक्षक सेवा आयोगलाई सोधिसकेको क्वेसनहरू। Very good, very good. एकजना साथीले हाम्रो मिति सहित भन्नुभएको छ, अञ्जलीजी, पिङ्कीजी, अनि त्यसै गरी हाम्रो गुड इभिनिङ, नमस्कार। अरू अरू साथीहरूले पनि एन्सर दिनुभएको छ मिति सहित, दुई तिनजना साथीहरूले। हाम्रो बलरामजीले पनि सही भन्नुभएको छ। ल, भेरी गुड। यसको सही एन्सर के हो त? धनकुटे महाराज, जसलाई देव शमशेर पनि, देव शमशेरलाई धनकुटे महाराज पनि भनिन्छ। 114 दिनसम्म मात्रै शासन गर्नुभएको थियो। उहाँकै पालामा गोर्खा पत्र प्रकाशन भएको थियो। कहिले त? 1958, 1958, वैशाख कति गते त? वैशाख 24 गते, वैशाख 24 गते, वैशाख 24 गते। ल, भेरी गुड। ल, तिलकजीले पनि सही एन्सर दिनुभएको छ, एकदम बधाई छ है तपाईँहरूलाई। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास उत्पादन जिडिपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? हालको पनि त्योभन्दा अगाडिको पनि त्यही थियो साथीहरू, यो सबैलाई थाहा होला। ल भन्नुहोस् त, अहिले पनि त्यही हो। यो जुन बेला क्वेसन सोधेको थियो त्यति बेला पनि त्यही, अहिले पनि त्यही हो। यसमा सबैले मिलाउन सक्नुहुन्छ। हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास उत्पादन जिडिपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? यो पनि अलरेडी सोधिसकेको क्वेसन हो। ल, यहाँ चाहिँ एक दुईजना साथीहरूले बिगार्नु भएको छ, कन्फ्युज छ। यो क्वेसन सोद्धा यसको फिडब्याक तयारी गराउने क्रममा पनि मैले लाइभ पनि आएको थिएँ त्यतिखेर हो, त्यतिखेर स्पष्ट भनेको थिएँ सेवा हो साथीहरू, सेवा, सर्भिस, सेवा। यसको सही एन्सर के हो त? सेवा। नेक्स्ट क्वेसन, सेवा हो, त्यसपछि कृषि। सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? यो प्राविमा भर्खरै सोधियो क्वेसन, तर यसमा चाहिँ तपाईँहरू मिति सहित भन्नुहोला साथीहरू, मिति सहित भन्नुहोला। सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? काठमाडौँ नेपाल, नयाँ दिल्ली भारत, इस्लामाबाद पाकिस्तान, ढाका बङ्गलादेश। ल, यसको सही एन्सर के हो साथीहरू? सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? मिति सहित भन्नुहोला, मिति सहित, कहिले, या त सनमा भन्नुहोस् या त विक्रम सम्वतमा भन्नुहोस्, तपाईँहरूको इच्छा। फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त लाइभलाई सेयर गर्नु पर्यो। साथीले हाम्रो मिति आउँदैन भन्नुभएको छ, किन आउँदैन? सचिवालय नेपालमै भइसकेपछि, काठमाडौँमै भइसकेपछि मिति त एकदम इम्पोर्टेन्ट हुन्छ नि साथीहरू। ल, 1985 डिसेम्बर 5 पनि भन्नुहोस्। ल, यसको सही एन्सर के हो त? सही एन्सर भन्नुपर्दा तपाईँहरूलाई थाहा हुनुपर्ने साथीहरू, यसको सही एन्सर के हो त? 1987 सन् है, जनवरी आइसक्यो सन् 1987 तेस्रो शिखर सम्मेलनमा स्थापित भएको थियो 1987 जनवरी 16मा, 2043 साल माघ 2 गते पनि भन्दा हुन्छ। तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम साथी। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? Rita Thapa, doctor Bhagwan Koirala, doctor Sunduk Ruit, doctor Sundarmani Dixit. ल, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? ल, यसको सही एन्सर के हो साथीहरू?
कमेन्ट गर्नुहोस्। एकचोटि फेरि मैले क्वेसन उच्चारण गरेँ। भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हो? भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ, एकदम सही एन्सर। के भयो साथीहरू? ल इमोजी मुख बाङ्गो गरेर इमोजी बनाउनु पठाउनु भएको छ, किन होला? ल यसको सही एन्सर के हो त? डाक्टर सुन्दुक रोहित है, doctor Sunduk Ruit, doctor Sunduk Ruit. Next question, next question. ल यो क्वेसन माविमा पनि भर्खरै रिसेन्टली पनि सोधिसकेको क्वेसन हो। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? पश्चिमबाट पूर्वतर्फ, पूर्वबाट पश्चिम तर्फ, यहाँतर्फ हुन्छ साथीहरू। उत्तरबाट दक्षिणतर्फ, दक्षिणबाट उत्तरतर्फ। ल भन्नुहोस् त यसको सही एन्सर के हो? पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? पश्चिमबाट पूर्वतर्फ, पूर्वबाट पश्चिमतर्फ, त्यसैगरी उत्तरबाट दक्षिणतर्फ, दक्षिणबाट उत्तरतर्फ। यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला र यसको सही एन्सर के हो त्यो पनि भन्नुहोस्। यो सेवाले बारम्बार धेरै पटक सोधिसकेको क्वेसन। मैले के भने आजको जति पनि क्वेसनहरू छ त्यो शिक्षक सेवा आयोग, निमावि, प्रावि, मावि कतै न कतै सोधिसकेको क्वेसन हो। भेरी गुड, यसको सही एन्सर के हो त? यसको सही एन्सर के हो त साथीहरू भन्नुपर्दा पप्पु भनेर सम्झिँदा हुन्छ। भोलि गएर कन्फ्युजन भयो भने यो पप्पु भन्ने शब्द अहिले तपाईँहरू पश्चिमबाट पूर्व एन्टी क्लकवाइज याद गर्नुहुन्छ, तर इक्जाममा यही क्वेसन सोधियो भने कन्फ्युजन हुन सक्छ। हो यस्तो कन्फ्युजिङ टाइपको क्वेसनलाई डिल गर्नको लागि कुनै न कुनै शब्दसँग इन्टरलिङ्क गरेर याद गर्नुपर्छ। जस्तै पप्पु भनेर सम्झिनु भयो भने पबाट पश्चिम, पुबाट पूर्व, it means पश्चिमबाट पूर्वतर्फ, पप्पु भनेर सम्झिँदा हुन्छ, पप्पु भनेर सम्झिँदा हुन्छ। नेक्स्ट क्वेसन, त्यही भएर सूर्य पूर्वबाट उदाउँछ है। यो क्वेसन पनि सोधिसकेको क्वेसन हो। नेपालले एसियाको कति प्रतिशत भाग ओगटेको छ? 0.003, 0.3, 0.003% है, यो सबै प्रतिशतमा हो, 0.03%। ल यस्तो क्वेसन सोध्छ तर अप्सन चाहिँ यस्तै झुक्याउने किसिमको हो। प्राविलाई दुई पटक अब फेरि सोधिने चान्स हुन्छ। 2078 र 79, यसमा चाहिँ 79, 80, 80 त नभनौँ, 78 र 79 को छ। र हामी त्यो पनि तपाईँहरूको प्रिभियस इयर कस्तो कस्तो क्वेसनहरू सोधेको थियो त्यो पनि हामी हालिदिन्छौँ पेजमा, त्यो पनि हेर्नु होला साथीहरू। ल त्यसमा आइसिटी, आइक्यू सबै हुन्छ। प्रिभियस इयर सोधेको क्वेसनहरू हामीले कलेक्ट गरिसकेका छौँ, हालिदिन्छौँ। प्रिभियस टप 5 इयर पास्ट क्वेसनहरू पनि प्र्याक्टिस गरेर जाँदा झन् अझै राम्रो हुन्छ। क्वेसन कसरी हुबहु यही क्वेसन नसोध्ला तर यस्तै प्याटर्नमा सोध्ने गर्छ। ल नेपाल एसियाको कति प्रतिशत भूभाग ओगटेको छ त साथीहरू? यो सबैले मिलाउन सक्नुहुन्छ। मैले यसको लागि के भने त तपाईँहरू विश्व पहिले थाहा हुनु पर्यो। विश्वमा कतिवटा अक्षर छ त? 1 2 3। हुन त एसियामा पनि छ तर विश्वको थाहा हुनु पर्यो। 1 2 3, तीनवटा अक्षर छ, 3 डिजिटको हुनु पर्यो। 3 डिजिट भनेको 1 2 3, अन्तिममा त 3 तपाईँहरूलाई थाहा होला। 3 डिजिट भएको भएन, 0 पनि एउटा डिजिट, यो पनि एउटा डिजिट, यो पनि एउटा डिजिट। अब पोइन्ट यहाँ त हुँदैन, यही हुन्छ, त्यही भएर 0.03 विश्वको। एसियाको केही गर्नु पर्दैन, एसियाको एउटा 0 हटाइदिनुहोस्, 0.3 भयो। दक्षिण एसियामा झन् अझै एउटा 0 हटाइदिनुहोस्, दक्षिण एसियामा झन् अझै एउटा 0 हटाइदिनु भयो भने 3। तर दक्षिण एसियामा एक्चुअलमा 2.82% हो। 2.82 भनेको लगभग 3% हो। राउन्ड फिगरमा यदि सोधेको छैन भने 3 पनि भन्दा हुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? 0। नेपाल एसियाको कति प्रतिशत भूभाग? विश्वको थाहा भइसकेपछि एसियाको एउटा 0 हटाइदिने, दक्षिण एसियामा झन् एउटा 0 हटाइदिने। तर दक्षिण एसियामा के गर्नु पर्यो त? एक्चुअलमा 2.82 हो, जुन लगभग 3% हुन्छ। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल चाँगु नारायण मन्दिर कुन शैलीमा बनेको छ? शिखर शैली, प्यागोडा शैली, स्तूप शैली, मुगल शैली। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्।
र फेसबुक लाइभमा जोइन भएको साथीहरू अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला। ल ल हुन्छ हुन्छ। हो, तपाईहरुको सल्लाह सुझाव के छ त्यो पनि भन्नुहोला साथीहरू, र तपाईहरु यो लाइभलाई सेयर पनि गरिदिनु होला। चाङ्गु नारायण मन्दिर कुन शैलीमा भएको? शिखर शैली, प्यागोडा शैली, स्तूप शैली, मुगल शैली। यसको सही एन्सर के हो? यसमा धेरैजनाले बिगार्नु भएको छ, धेरैजनाले बिगार्नु भएको छ। मैले चाहिँ शिखर शैली, प्यागोडा शैली, स्तूप शैली यस्ता यस्ता शैलीहरूको बारेमा रिल्स पनि बनाएको छु। यदि तपाईहरुलाई त्यो डाटा ओभरअल सबै डाटा कलेक्ट गर्ने मन छ भने त्यो रिल्सबाट पनि कलेक्ट गर्दा हुन्छ। यही पेजमा छ, रिल्समा गएर हेर्नु होला, प्यागोडा शैली, शिखर शैली कस्तो कस्तो सबै कुरा भनेको छु। हो, यहाँ चाहिँ यसको सही एन्सर के हुन्छ त साथीहरू? ओके, ल ल, अहिलेको तापमानले अर्थको साइज बढेको, अर्थको साइज त्यही हो, 51 करोड वर्ग किलोमिटर नै हो। प्यागोडा शैली, यसको सही एन्सर के हो त? प्यागोडा शैली। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? बङ्गलादेश, भारत, नेपाल, मालदिप्स। यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड। ल, भीमसेन थापाले नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो र वीर शमशेरले 35 जिल्लामा। वीर शमशेरले विक्रम सम्वत 1952 मा नेपाललाई 35 जिल्ला, जसमध्ये नेपालको भौगोलिक विभाजन पनि भएको थियो पहाड र तराई। पहाडमा त्यतिखेर 23वटा जिल्ला थियो, के भन्छ तराईमा 12वटा। तराईको जिल्लाहरूलाई तहसिल भनिन्थ्यो। यसमा कन्फ्युजन नहुनु होला। भीमसेन थापा 39, वीर शमशेर 35। ल जलवायु परिवर्तन सम्बन्धी अरू पनि केही क्वेसनहरू छ भने गर्नु साथीहरू, मैले हेरेँ भने एन्सर दिन्छु, नभए अरू साथीहरूले हेर्नुभयो भने एन्सर दिनु। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? पहिलो भनेको चाहिँ यहाँ अन्तिमको एन्सर पो दिइरहेछ साथीहरू। Very good. ल यसको सही एन्सर पहिलो चाहिँ कुन हो त साथीहरू? मालदिप्स हो। मालदिप्स, मालदिप्स, मालदिप्स। जलवायु परिवर्तन के भन्छ सम्बन्धी सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो त? मालदिप्स। नेपाल चाहिँ तेस्रो। ल ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। यिनीहरूको बारेमा अलरेडी मैले के भन्छ युट्युबमा पनि भिडियो राखेको छु, त्यहाँ पनि हेर्नु होला। युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको नेपालको सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो? ल साथीहरू, हल्का चाहिँ कमन सेन्स लाउनु भयो भने यो क्वेसनमा धेरै टाउको दुखाउनु पर्ने विषय होइन, एकदम सजिलो हो, मजाले मिलाउन सक्नु। ल मेरो क्वेसनको एन्सर नै आएन, के क्वेसन छ ल भन्नुहोस् त? युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलको कुन चाहिँ प्राकृतिक सम्पदा हो? ल यसको सही एन्सर के हो साथीहरू? चाङ्गु नारायण, लुम्बिनी, सगरमाथा, स्वयम्भू। फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई सेयर गर्नुहोला। हो, हल्का मैले के भने कमन सेन्स लाउने साथीहरू मिलाउन सक्नुहुन्छ। भेरी गुड, सबै साथीहरूले मिलाउनु भएको छ। ल एकदम सही। प्राकृतिक जम्मा दुईवटा छ, एउटा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को चाहिँ चितवन राष्ट्रिय निकुञ्ज। अरू सबै धार्मिक र सांस्कृतिक सम्पदाहरू छ बुझ्नुभयो हो, जसमध्ये 8वटा सन् 1979 मा, जस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज पनि सन् 1979, एउटा चितवन राष्ट्रिय निकुञ्ज 1784 हो, अर्को चाहिँ लुम्बिनी मात्रै। अरू सबै कतिमा छन् त साथीहरू? अरू सबै 8वटै, चितवन र लुम्बिनी बाहेक अरू सबै सन् 79, सन् 79, सन् 79। बुझ्नुभयो नि?
मितिहरूलाई कसरी पढ्ने नि एरेन्ज गरेर कुनै न कुनै कुरासँग इन्टरलिङ्क गरेर, नभए घोकेर, नभए केही न केहीसँग त्यो के भन्छ कनेक्ट गरेर। मेहनत नगरिकन यतिकै दिमागमा छिर्छ भनेर त्यस्तो मान्यता छ भने इम्पोसिबल। मेहनत गर्नु नै पर्छ साथीहरू, केही विकल्प छैन के, अरू केही विकल्प छैन, यादै गर्नुपर्छ मिति। ल, नेपालको संघीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 हुनुपर्ने, यहाँ 54 भएको छ, सरी है, 753 छन् भने वडा संख्या कति छन्? 6805, 6753, 6737, 6743। यो क्वेसन पनि सोधिसकेको क्वेसन हो। जानेर पनि इक्जाम बिग्रिनुको कारण के हुन्छ? प्यानिक हुने, अनि त्यसै गरी ओभर कन्फिडेन्ट हुने, हतार गर्ने, क्वेसन राम्ररी नपढ्ने, त्यस्तो तरिकाले टाइम म्यानेजमेन्टको कुराहरू थाहा नभएर पनि हुनसक्छ फर्स्ट टाइममा। ल, सारको अङ्ग कति छ? सारको अर्ग्यान एक्चुअलमा भन्नुपर्दा 5वटा छ, जुन हाम्रो कार्य समिति जुन चाहिँ 18औं शिखर सम्मेलन जुन नेपालमै भएको थियो यही राष्ट्रिय सभागृहमा हो, त्यतिखेर चाहिँ छैटौँ कान्छो अङ्गको रूपमा कार्य समितिलाई ल्याउने कुरा तर भएन है त्यो। ल ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। म्याक्सिममले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, बी धेरैजनाले भन्नुभएको छ, बी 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 हो र यसको एन्सर होइन होला। ल, शिक्षाको क्लास भइरहेछ त, भइरहेछ 6:30 बजेदेखि 8 बजेसम्म। ल, अब तपाईँहरूको यो डिमान्डलाई सम्बोधन गर्दै अब शिक्षा पनि राखिदिन्छु है। शिक्षाको हाम्रो शिक्षा पढाउने टिचर विजय राणा भट्ट सरले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। ल, यसको सही एन्सर के हो त साथीहरू? 6743। 6 को 1 बढी, 4 को 1 कम, यसरी सम्झिनुहोस्। 6743 वटा वडा सङ्ख्या छ, 6743, जसमध्ये सबैभन्दा बढी मधेस प्रदेशमा छ, मधेस प्रदेश। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस्। भीमसेन थापा, फतेजङ शाह, माथवर सिंह थापा, जङ्गबहादुर राणा। त्यसै गरी भीमसेन थापा, फतेजङ शाह, जङ्गबहादुर, माथवर सिंह, भीमसेन थापा, माथवर सिंह थापा, फतेजङ शाह, जङ्गबहादुर, अर्को चाहिँ फतेजङ शाह, भीमसेन थापा, माथवर सिंह थापा, जङ्गबहादुर। ल, यसको सही क्रम कुन हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। तपाईँहरू सेयर गर्न धेरै कन्जुसी गर्दै हुनुहुन्छ। एक समय मेरो लाइभमा 2800, 2500, 2000 प्लस हुन्थ्यो, अहिले चाहिँ 4000। हुन त अहिले चाहिँ अफ सिजन पनि हो, त्यही भएर तपाईँहरूको जब इक्जाम नजिक आउँछ नि, प्रायः जसो यो मङ्सिर पछि, अनि त्यसपछि सबै तातिनुहुन्छ, अनि त्यसपछि बढी हुन्छ। ल, टिएससी को नै हो यो, टिएससी कै नै हो साथीहरू, शिक्षक सेवा आयोगकै हो। ल हो, भेरी गुड। वीरपुर पम्पा होइन, वीरपुर फमा, अब त्यसरी पनि सम्झिँदा हुन्छ। यहाँ हेर्नुहोस्, सबैभन्दा पहिलो प्रधानमन्त्री भीमसेन थापा, वीरपुर फमा, वीरपुर फमा, यो सिरियली सबैभन्दा पहिलो चाहिँ भीमसेन थापा, त्यसपछि रङ्गनाथ पौडेल, त्यसै गरी पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह, मातवर सिंह थापा। It means Rana पूर्व जम्मा 6वटा प्रधानमन्त्री नेपालमा प्रधानमन्त्री भयो। त्यसपछि राणा शासनको पहिलो शासक, it means Rana शासनको बीज रोप्ने भन्ने बित्तिकै जङ्गबहादुरलाई चिनिन्छ। त्यसपछि जङ्गबहादुर भन्दा यतातिर राणाहरू 9वटा शासन गरे एज अ प्राइम मिनिस्टर, प्रधानमन्त्री भयो। जर बिदे चबी झुपमो भनेर संविधान छ, चबी झुपमो झुपमो। अब राणाहरूको बारेमा भन्नुपर्दा जङ्गबहादुर, त्यसपछि रणदीप सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। अब यहाँ क्रम अनुसार भीमसेन थापा, त्यसपछि रबाट कुनै छैन, त्यसपछि पुबाट पनि छैन, रबाट पनि छैन, फबाट फतेजङ शाह, त्यसपछि मातवर सिंह थापा, त्यसपछि जङ्गबहादुर। It means यसको सही एन्सर के भयो त? ए। यो सिरियली हो साथीहरू, सिरियली। सर राजा राजेन्द्रको पालामा 7 र त्रिभुवनको पालामा 6। ल त्यो पनि म लेखाइदिन्छु है। राजेन्द्रको पालामा तपाईहरू यति याद गर्नुहोस्, यो भीमसेन थापा, रणजङ, पुष्कर, अनि त्यसपछि यो रंगनाथ के भन्छ रंगनाथ पौडेल, रणजङ पाण्डे, अनि फतेजङ शाह, अनि मातवर सिंह थापा र एउटा जङ्गबहादुर। It means कसको पालामा त? राजा राजेन्द्रको पालामा 1 2 3 4 5 6 7वटा प्रधानमन्त्री भयो। त्रिभुवनको पालामा 6वटा। कहाँदेखि स्टार्ट गर्ने साथीहरू? चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। 1 2 3 4 5 र एउटा मातृका प्रसाद कोइराला। ल नेक्स्ट क्वेसन। उत्तरी अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? आन्ध्र महासागर, कुमेरु महासागर, हिन्द महासागर, सुमेरु महासागर। 16औं योजनाबाट यो सोध्दैन है। ल किनभने इक्जामको मिति निर्धारण नियम अनुसार उतातिरको क्वेसनहरू सोध्नुपर्ने व्यवस्था छ। अब कहिले काहीँ भर्खरैको पनि सोधिदिएको हुन्छ, त्यो भनेको नियम अनुसार छैन, तर लोकसेवाको केही ग्यारेन्टी हुँदैन। ल यसको सही एन्सर के हो साथीहरू? उत्तरी अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? आन्ध्र महासागर, कुमेरु, हिन्द, Sumeru. Which one is right answer? यसको सही एन्सर के हो? नियम अनुसार सोध्न पाउँदैन। Very good. यसको सही एन्सर के हो त साथीहरू? उत्तरी अमेरिका र अफ्रिका। उत्तरी अमेरिका यतातिर छ, अफ्रिका यतातिर, यो दुइटैको बीचमा कुन छ त? सागरको आन्ध्र महासागर, एटलान्टिक ओसियन। यही क्वेसन सोधेको थियो। विश्वको भूगोल भन्ने मेरो युट्युबमा च्यानल छ, त्यहाँबाट विश्वको भूगोल हेरेर जानु, त्यहीँबाट क्वेसन सोध्छ, त्योभन्दा बाहिर नसोध्ला सायद है। दुईवटा टपिक छ, दुईवटा हेर्नु होला विश्वको भूगोलबाट, त्यहाँबाट क्वेसन पर्छ नै पर्छ शिक्षक सेवालाई है। फेरि नायब सुब्बा खरिदारलाई मैले भने। ल नेक्स्ट क्वेसन, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भातगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? जयस्थिति मल्ल, जयप्रकाश मल्ल, रत्न मल्ल, यक्ष मल्ल। ल यसको सही एन्सर के हो साथीहरू? मनमा नै मिल्यो है। ल मनमा नै मिले पनि भयो। नेपालको सबैभन्दा उचाइमा होइन, पुरै विश्वकै सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो, जुन 4900 मिटर समुद्र सतहदेखि त्यति मिटर। केन्जिन सारा अहिलेसम्म गिनिज बुकमा दर्ज भएको छैन साथीहरू, सुन्नुभयो नि। ल यसको सही एन्सर के हो? र यसको सही एन्सर के हो साथीहरू? एकचोटि फेरि मैले पढेँ, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भातगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? जयस्थिति मल्ल, जयप्रकाश मल्ल, रत्न मल्ल, यक्ष मल्ल। यसको सही एन्सर के हो त? भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ यक्ष मल्ल, जसलाई यमलेश्वर, मण्डलेश्वर पनि भनिन्छ। यक्ष मल्ल। यक्ष मल्लले आफ्नो छोराहरूमा मेलमिलाप नभएको हुनाले छोराहरूलाई के गरिदियो त? उपत्यका जुन एकीकृत नेपाल थियो त्यसलाई तीन भागमा अंशबन्डा, कान्तिपुर, त्यसै गरी पाटन र भातगाउँ। कान्तिपुर जेठो छोरालाई दिए। कान्तिपुर कुन छोरालाई दिए त? जेठो छोरा रत्न मल्ल र यसको अन्तिम चाहिँ जयप्रकाश भयो। जयप्रकाश पहिलो चाहिँ रत्न, अन्तिम चाहिँ जयप्रकाश। जयप्रकाश पहिलो र अन्तिम चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। त्यसरी पाटन चाहिँ रणमल्ललाई दियो, रणमल्ललाई अन्तिम चाहिँ तेज नरसिंह, अन्तिम चाहिँ तेज नरसिंह, तेज नरसिंह, तेज नरसिंह।
नरसिंह। त्यसै गरी भातगाउँ चाहिँ राई मल्ललाई दियो, राई मल्ल। अन्तिम चाहिँ पृथ्वीनारायण शाहको मित बुवा रणजित मल्ल, अजित मल्ल, रणजित मल्ल है, रणजित मल्ल पनि भन्दा हुन्छ, रणजित मल्ल। हिमाल सम्बन्धी छ त, हिमाल सम्बन्धी छ। युट्युब च्यानलको नाम GK with Deepak Shah, GK with Deepak Shah. ल ल, अब नेक्स्ट चाहिँ छैन है। नेक्स्ट 15वटा क्वेसन, प्रायः जसो यो प्राविलाई 15वटा क्वेसन सोध्छ, त्यही भएर 15वटा। र तपाईँहरूको आइतबारदेखि म शिक्षा पनि तपाईँहरूको माग अनुसार शिक्षा, GK, IQ whole full course सहित क्वेसन एन्सर गराइदिन्छु है। हाम्रो सकेसम्म शिक्षा रिलेटेड बढी क्वेसनहरू सोध्छ, त्यही भएर एजुकेसनकै सरले गराउनुहुन्छ, त्यसमा जीके क्वेसनहरू म पनि राखिदिन्छु। ल अब चाहिँ फर्दर हाम्रो एडमिसनको लागि यो नम्बरमा सम्पर्क गर्नु होला साथीहरू। कुनै पनि कोर्सको लागि यदि बुझ्ने मन छ, क्लासहरू भइरहेछ सुरुदेखि, अब नायब सुब्बा खरिदारको सुरुदेखि नयाँ ग्रुप स्टार्ट भइसकेको छ। आज चाहिँ आइक्यू फर्स्ट डे भएको थियो। यो नम्बरमा सम्पर्क गरेर अब जोइन गर्नु होला, किनभने पछि पनि पढ्दा त्यही थियो, अहिले पनि त्यही मजाले पढेर मिनिमममा पनि कुनै पनि सेक्टरको तयारी छ भने 7 देखि 8 महिना राख्नुपर्छ है। ल